ॐ नत्वा सरस्वतीं देवीं शुद्धां गुह्यां करोम्यहं।
सरस्वतीं देवीं शुद्धां गुह्यां करोम्यहं पाणिनीयप्रवेशाय लघुसिद्धान्तकौमुदी।
ॐ श्री गणेशाय नमः, सरस्वत्यै नमः, भगवत्यै नमः, पाणिनये नमः, श्री गुरुभ्यो नमः। लघुसिद्धान्तकौमुदी। लघुसिद्धान्तकौमुदी। तिमीहरू अरू पाठ हुनेले अरू आफ्नो आफ्नो पाठ हेर्दै गर। हामी एकछिन यो लघुसिद्धान्त कौमुदीको पाठ हेर्नेछौँ र लघुसिद्धान्त कौमुदीमा हामी हलन्त पुल्लिङ्ग प्रकरणमा छौँ। हलन्त पुल्लिङ्ग प्रकरणको हामीले हिजो सुदिव शब्दलाई पढिसकेका छौँ। सुदिवो सुदिवो सुदिवः भनेर हिजो हामीले पढेका छौँ भने आज अगाडि हाम्रो चतुर हयवरट सूत्र थियो, हयवरट, र हामीले हकारान्त पढ्यौँ, यकारान्त नपढेर हामीले यकारान्त लघु सिद्धान्तमा छैन र वकारान्त पढ्यौँ। दुईटा हकारान्त र वकारान्त पढिसकेपछि अब हामी रकारान्ततर्फ लाग्दैछौँ र रकारान्त शब्द छ चतुर शब्द। चतुर शब्द, चतुर शब्द नित्यं बहुवचनान्त। चतुर भन्दा कहिले एक हुँदैन, दुई हुँदैन, त्यस कारणले गर्दा एक वचन दुई वचन बन्दैन, केवल बहुवचन मात्र बन्छ। चतुर भन्नाले चारजना भनेपछि के हुन्छ भन्दा जस विभक्ति आउँछ, प्रथमाको बहुवचन जस, जसको अस, कुन सूत्र? चुटु अस, जसको अस चतुर अस भए पश्चात चतुर अस भएपछि हामीले हिजो एउटा सूत्र पढेका छौँ, चतुरनडु होरा मुदात्तः अनयोः आम स्यात् सर्वनाम स्थाने परे। सर्वनाम स्थान पर भएमा चतुर शब्द र अनडुह शब्दको हाम्रो चतुर शब्द छ, यसको आम पायो। आम आगम पाउँदाखेरि कहाँ गर्ने भन्दा मित भएको हुनाले मिदचोन्त्यात् परह भन्ने सूत्र लगाएर चतुर आम र अस। अब यसलाई इको यणची भन्ने सूत्र लगाउँ। चत्वा मैले इको यणची सिधा लगाएँ र चत्वा यता रस मकारको हलन्त्य मित संज्ञा र वर्ण सम्मेलन गरेर ऋत्व विसर्ग गर्ने हो भने चत्वारः के भन्नु भन्दा चत्वारः। साइडमा म रूप बनाउँछु यता चत्वारः। अब अगाडि चतुर्थ शब्ददेखि सस आउँछ। अब चतुर्देखि सस, अब ससको अस बच्च लसपव तद्धिते। अब यहाँनिर आम हुँदैन, किन भन्दाखेरि चतुरनडु होरा मुदात्तः भन्ने सूत्र, चतुरनडु होरा मुदात्तः भन्ने सूत्रले के भन्छ भन्दा सर्वनाम स्थान भन्छ। हाम्रो स्वादेशको सर्वनाम स्थानले सु औजस अम औटलाई मात्र सर्वनाम स्थान संज्ञा हुन्छ, ससलाई हुँदैन। नभएको हुनाले चतुर अस भयो, वर्ण सम्मेलन गर्ने र ऋत्व विसर्ग गर्ने चतुरः। अब चतुर शब्ददेखि भीस आयो, ऋत्व विसर्ग गर्ने हो, चतुर रेफलाई ऊर्ध्वगमन गर्ने, चतुर्भिः ऋत्व विसर्ग गर्ने। अब चतुर्भ्यः, यहाँ पनि रेफको ऊर्ध्वगमन जलतुम्बिका न्यायेन रेफस्य ऊर्ध्वगमनं भवति भनौँ, नत्र अर्को हाम्रो स्वरं दृष्ट्वा अधो याति हसश्चोपरि गच्छति या हलश्चोपरि गच्छति भन्ने हाम्रो श्लोकको माध्यमबाट हामी रेफको ऊर्ध्वगमन गर्नेछौँ। चतुर्भ्यः, फेरि पनि चतुर्भ्यः भनेपछि चतुर्भ्यः चतुर्भ्यः भने पश्चात अब हाम्रो षष्ठीको बहुवचन आम, चतुर शब्ददेखि षष्ठीको बहुवचन आम, चतुर आम। अब ह्रस्व नद्याको लुटले ह्रस्वदेखि आबन्तदेखि र नदीदेखि भन्छ, यहाँ नभएको हुनाले यहाँ कुनै पनि छैन, तर हामीलाई नोट गर्नु छ, त्यस कारणले नयाँ सूत्र अगाडि प्रवृत्त हुन्छ। षट् चतुर्भ्यश्च, षट् चतुर्भ्यः पञ्चमीको बहुवचन च अव्ययपद एभ्यः अर्थात् षट् संज्ञक शब्ददेखि। हामीले षट् संज्ञक शब्द कहाँ हेरेको थियौँ?
डति च डत्यन्ता संख्या षट् संज्ञा स्यात् भनेर षट् संज्ञा गर्थ्यो त्यो सूत्रले। र जहाँ षट् संज्ञा भएको छ र चतुर शब्दको चाहिँ के हुन्छ, एभ्यः आमः, यिनीहरूको आमको ठाउँमा चाहिँ षट् संज्ञक शब्ददेखि र चतुर शब्ददेखि यदि आम विभक्ति पर छ भने, षष्ठीको बहुवचन आम पर छ भने नुडागमः, नुट आगम हुन्छ। त नुट आगम कसको, आमको। र आद्यन्तो टकितो भन्ने सूत्र लगाएर नुट अगाडि गर्छौँ, नुटको न आम चतुर न आम भए पश्चात अब हामीले अटकुप्वाङ नुम व्यवायपी भन्ने सूत्र पढेका थियौँ। त्यहाँनिर अट कवर्ग पवर्ग भनेर रेफदेखि सकारदेखि पर रहेको नकारको णत्व हुन्थ्यो, तर यहाँ त साक्षात् छ, रेफदेखि अगाडि साक्षात् नकार। त अगाडि सूत्र आयो रसाभ्याम नोणः समानपदे, रसाभ्याम नोणः समानपदे। रसाभ्याम पञ्चमीको द्विवचन, नः प्रथमाको नः नः षष्ठीको एक वचन हुनुपर्छ र णः प्रथमाको एक वचन, समानपदे सप्तमीको एक वचन। नः प्रथमा षष्ठीको एक वचन नै हो। र रसाभ्याम तल टीकाकारले या भनौँ टिप्पणीकारले तल 10 नम्बरको टिप्पणीमा अर्थ दिनुभएको छ, रेफ सकाराभ्याम परस्य, मूर्धन्य सकार रेफ र मूर्धन्य सकारदेखि पर रहेको साक्षात् पर रहेको नकारको चाहिँ के हुन्छ, णकार हुन्छ। हाम्रो रेफदेखि पर छ नकार भनेपछि यसको के भयो भन्दाखेरि ण भयो, चतुर्णाम। चतुर्णाम भए पश्चात अब हामीले एउटा सूत्र पढेकै छौँ, अचोरहाभ्याम द्वे, अगाडि पनि दिँदैछ, तर हामीले अच सन्धिमै अचोरहाभ्याम द्वे पढेका छौँ। र अचोरहाभ्याम द्वेले रेफदेखि पर रहेको यर प्रत्याहार अर्थात् णकारको द्वित्व गरिदिने, णाम, चतुर्णाम, वर्ण सम्मिलन गर्ने चतुर्णाम, यसरी रूप बन्दछ चतुर्णाम, चतुर्णाम। अब एक पक्षमा चतुर्णाम बन्यो, अब अर्को पक्षमा के हुन्छ भन्दाखेरि यहाँनिर द्वित्व विकल्पले हुन्छ अचुरहाभ्याम द्वे चतुर्णाम, यसरी चतुर्णाम चतुर्णाम बन्दछ। अब चतुर शब्ददेखि सप्तमीको बहुवचन सु पायो, चतुर सु, चतुर सु, चतुर्सु भएपछि खरवसानयोर्विसर्जनीयः भन्ने सूत्रले चतुर शब्दको रेफको खर पर भएको हुनाले खरी खर पर भएमा खर पर छ, सुको सकार, रे पदान्तस्य रेफस्य पदको अन्त्यमा रहेको रेफ छ, स्वादेशो सर्वनाम स्थानीय पद संज्ञा, र यसरी हाम्रो खरवसानयोर्विसर्जनीयः भन्ने सूत्रले विसर्ग पाएको हुनाले नयाँ सूत्र आयो रोह सुपी, रोह सुपी, रोह षष्ठीको एक वचन, सुपी सप्तमीको एक वचन, रोह एव विसर्गः सुपी, एकमा वृत्ति छ, रोह एव उकार अनुबन्धी रेफको मात्र विसर्ग, विसर्ग हुन्छ सुपी सुप पर भएमा, सुपी सुप पर भएमा हाम्रो सुप पर छ र विसर्ग हुन्छ कसको मात्र भन्दा उकार अनुबन्धी रेफको। हामीले रुत्व गर्छौँ, यो रुको उ जान्छ र जुन बचेको र हुन्छ त्यसको मात्र सुप पर भएमा के हुन्छ, विसर्ग हुन्छ भनेर यो सूत्रले नियम गर्यो। र यहाँनिर के भएन, अब यहाँ खरवसानयोर विसर्जनीयले पाएको विसर्गलाई रोह सुपीले बाधा गर्यो र यहाँ विसर्ग भएन। विसर्ग नहुँदा आदेश प्रत्ययो भन्ने सूत्र पढेका छौँ हामीले, त्यसले यहाँ के भयो, यो दन्त्य सकारको मूर्धन्य सकार भयो, चतुर्सु सत्वम भन्दैछ। अगाडि सस्य द्वित्वे प्राप्ति, अब फेरि चतुरको रेफदेखि पर भएको हुनाले यो सकारको अचोराभ्याम द्वेले यहाँ गरेको जस्तै चतुर्नाममा गरेको जस्तै द्वित्व दुईटा बनाउनु जेरेक्स कपी गर भन्दैछ, त्यो गर्दाखेरि सस्य द्वित्वे प्राप्ते सरोची, नयाँ सूत्र आयो सरोची।
सरह अचि, सरह षष्ठीको एक वचन, अचि सप्तमीको एक वचन। अचि परे अच पर भएमा, अचि परे अच पर भएमा सरो नद्वेस्तः, सर प्रत्याहारको द्वित्व नहोस्। हाम्रो अच पर छ सुको उकार हो, यो सकारदेखि सरदेखि पर यदि अच पर छ भने त्यो सरको नद्वेस्तः द्वित्व हुँदैन भनेको हुनाले यहाँनिर यसको द्वित्व भएन। यहाँ कपी हुन यो हाम्रो अचुरोहाभ्याम दुईले यहाँ द्वित्व गर्न आँटेको थियो, त्यो द्वित्व यहाँनिर भएन र सरोचिले निषेध भयो र चतुर्सु, चतुर्सु। अब फेरि हाम्रो त्यही स्वरम दृष्ट्वा अधो याति हसश्चोपरि गच्छति भनेर हसश्चो भन्दा भयो, नत्र यहाँनिर अब हलश्चोपरि गच्छति भनेर हामी रेफको ऊर्ध्वगमन गर्नेछौँ। र आजको पाठ यही चतुर्सन्त हो।